लगभग राम्रो भयो भनौँ न है। हुन्छ, क्यास फ्लोमा चाहिँ एन्सरै हुन्छ कि यहाँ कलेजहरूले नोटहरू दिएको छ होइन, अकाउन्टिङ यहीँबाट आउँछ। ल सो हेलो गाइस, नमस्ते, स्वागत छ सबैजनालाई फेरि पनि मेरो यो नयाँ भ्लगमा होइन। अब आज चाहिँ इकोनोमिक्सको एक्जाम, अनि जस मजाले तयारी गरेको छु होइन, हेरौँ के कस्तो हुन्छ, राम्रोसँग दिएर आऊँ, त्यही हो।
बिहान हुन्छ नि हल्का यसो रिभाइज गरौँ भनेको साथीहरू आइसकेको रहेछ होइन त्यहाँ। अनि केही छैन, चिलमा मस्तले खाँदै थिएँ, पढ्दै थिएँ। त्यसपछि अब जाने बेला भयो, त्यही हो।
सबैजनालाई बेस्ट अफ लक इकोनोमिक्सको लागि गाइड होइन। त्यही हो, राम्रोसँग एक्जाम दिनुहोस् है। अब जाऊँ। अब चाहिँ हुन्छ नि जस इकोनोमिक्सको एक्जाम दिएर आइयो होइन, लगभग राम्रो भयो भनौँ न है। राम्रो त राम्रै भयो, तर हुन्छ नि सिली सिली मिस्टेक, के अरे सिली सिली मिस्टेकले गर्दा चाहिँ मार्क्स काटिन्छ मेरो।
अब यसमा चाहिँ हुन्छ नि हल्का सिली मिस्टेकै भएछ, यो डेरिभेटिभहरू सबै गरेँ होइन। त्यसपछि यो आउटपुट निकाल्ने बेला चाहिँ हल्का उ भयो, यो हल्का मिस्टेक भयो, यो सबै गरेँ। यसमा यो अब मैले भनेको थिएँ यो आउने भइहाल्यो, यो त झन् सजिलो भइहाल्यो है, यो सजिलो भइहाल्यो, यो त्यही हो।
जस ओभरअल हेर्दाखेरिमा चाहिँ राम्रै भयो, तर हुन्छ नि सिली सिली मिस्टेकले गर्दा चाहिँ मार्क्स काटिने जस्तो देखियो होइन। त्यही हो, केही छैन, अब अहिलेसम्मको त राम्रो भइरहेछ। अनि अब पर्सि अकाउन्टको छ, अब खानासाना खाएर टक्क फ्रेस सेस भएर हुन्छ नि अकाउन्टको चाहिँ अब इम्पोर्टेन्ट थ्योरीहरू होइन जस छ होइन, अनि जस त्यो चाहिँ म हजुरहरूलाई भन्नेछु, हो त्यही हो है। लगभग हुन्छ नि अब फ्रेस भइसक्यो। अब चाहिँ हुन्छ नि के कुरा गरौँ भने चाहिँ अब लगभग हाम्रो अकाउन्टमा चाहिँ थ्योरी आउने भनेको लगभग 18 हो कि 19 मार्क्स जति हो होइन। अनि त्यो 18 जति 19 मार्क्समा चाहिँ अब हामीलाई चाहिँ हुन्छ नि धेरै हेल्प गर्छ कि अकाउन्टमा चाहिँ ए प्लस ल्याउनलाई। अब हुन्छ नि म चाहिँ अकाउन्टमा हल्का विकै छु, तर सकेसम्म चाहिँ हामीले चाहिँ अब के लगभग क्वेसनहरू सजिलै हुन्छ, तर हामीलाई त्यसमा हुन्छ नि अकाउन्टमा केही हल्का क्वेसनहरू घुमाइदिएर आइदियो भने चाहिँ हामीलाई गर्न चाहिँ गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ अब मस्तले प्र्याक्टिस गर्नुपर्छ होइन अकाउन्टको। अनि हल्का थ्योरी पनि हेरौँ। अब हुन्छ नि मसँग चाहिँ यो थ्योरीको यो नोटहरू छ क्या, अब यो ग्रिड भइहाल्यो होइन। अनि लगभग यो अकाउन्टको ऊ छ, त्यसपछि कहाँ गयो, अनि यो चाहिँ अब भइहाल्यो। यो चाहिँ हामी स्कुलले दिएको अकाउन्टको नोटहरू हो क्या। नोटहरू भन्दा नि जस एक्जाममा आउन सक्ने सर्टमा र भेरी सर्टमा लगभग 5 मार्क्समा आउँछ नि त होइन, त्यो आउन सक्ने छ होइन। अनि त्यही यो हाम्रो स्कुलले चाहिँ त्यो दिएको छ, ए स्कुलले भन्दा नि कलेजले चाहिँ। अनि लगभग हामीले यति यो हुन्छ नि यसबाट यहाँबाट पढ्यो भने चाहिँ लगभग च्याप्टर 2 3बाट चाहिँ यो सर्टबाट आउन सक्छ होइन। अनि लङमा आउने भनेको केसबाट आउँछ भनेपछि चाहिँ होइन, लङमा लगभग अब हुन्छ नि हामीलाई लङमा आउन सक्ने भनेको सक्ने त होइन, जस आउने चान्स धेरै छ होइन। Computer system in accounting, what are the use of computer system in accounting भनेर आएको हुन्छ होइन, लगभग 5 मार्क्समा हो कि कतिमा। अनि यो पनि आउन सक्छ, यो पनि आउन सक्छ। लगभग लास्ट लास्ट च्याप्टरबाट चाहिँ हुन्छ नि हाम्रो थ्योरी आउन सक्छ। त्यसपछि अनि यो कस्ट अकाउन्टिङको objectives of cost accounting होइन, लिमिटेसन अफ कस्ट अकाउन्टिङ यो आउन सक्छ होइन।
त्यही हो, हामीलाई चाहिँ हुन्छ नि लगभग इकोनोमिक्समा चाहिँ, इकोनोमिक्समा अरे अकाउन्टमा चाहिँ धेरै इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो के हो भनेपछि चाहिँ हुन त अब न्युमेरिकल पनि इम्पोर्टेन्टै हो होइन। त्यो न्युमेरिकलको साथ अब हामीले चाहिँ थ्योरी पनि ध्यान दिनुपर्छ, किनकि चाहिँ अब थ्योरीले हाम्रो लगभग 18 मार्क्स हो कि 19 मार्क्स समथिङ क्यारी गर्छ होइन। अनि त्यसले चाहिँ अब हुन्छ नि पढेन्दास मान्छेहरूलाई चाहिँ ए प्लस ल्याउन चाहिँ जो सजिलो गर्छ होइन। अनि त्यही हो लगभग। अनि म चाहिँ यो नोटहरू पढ्छु होइन, हामीलाई चाहिँ यो कलेजहरूले नोटहरू दिएको छ होइन, यति धेरै छ नोटहरू है। अब यदि चाहिन्छ भने चाहिँ जस मलाई इन्स्टामा मेसेज गर्नु होला होइन। अब यो नोट चाहिँ हुन्छ नि यो युट्युबको कम्युनिटी पोस्टमा चाहिँ हल्का हुन्छ नि लिङ्कहरू चाहिँ के भन्छ एट्याच गर्न चाहिँ हल्का युट्युबले पनि नमान्दो रहेछ भनेर के हुन्छ नि जस हल्का गाह्रै पर्छ। अब स्कुलले दिएको नोट हे बाँड्दै हिँड्यो भन्ने हुन्छ नि त होइन। त्यही भएर चाहिँ सकभर चाहिँ म गर्दैन। यदि हजुरहरूलाई चाहिन्छ भनेपछि चाहिँ हुन्छ नि जस मलाई चाहिँ इन्स्टामा फलो गरेर मेसेज गर्नु होला। फलो गर्नुपर्छ भन्ने पनि छैन, जस मेसेज मात्र गर्नु, साथी नोट भनेर गरे नि हुन्छ होइन। अनि त्यही हो, त्यति हो। लगभग यसबाट चाहिँ हुन्छ नि हामीले 16-17 मार्क्स चाहिँ मजाले ग्र्याब गर्न सकिन्छ, ल्याउन सकिन्छ होइन। थ्योरीमा चाहिँ लगभग 16-17 मार्क्स आयो भने चाहिँ अरू अरू गर्दै गर्दै गएपछि त मार्क्स ल्याउनु त सजिलै छ लगभग हुन्छ नि। यो के सजिलो हामीलाई लगभग लङ क्वेसनमा अब गाह्रो भनेको के हो, यही इन्कम स्टेटमेन्ट होला होइन। हजुरहरूलाई गाह्रो भनेको आयो हात दुख्यो यार, लगभग इन्कम स्टेटमेन्ट होला। यो पनि सजिलै छ, इन्कम स्टेटमेन्ट सजिलो छ। अझ क्यास फ्लो त यति सजिलो छ है, अब कहिलेकाहीँ चाहिँ सजिलो हुन्छ। क्यास फ्लोमा चाहिँ एन्सरै हुन्छ कि यहाँ एन्सरै हुन्छ होइन। अनि यो कस्ट सिट र टेन्डर सिट सजिलो हुन्छ हामीलाई।
सकेसम्म चाहिँ कस्ट सिट र टेन्डर सिट आओस् होइन, किनकि कस्ट सिट र टेन्डर सिट चाहिँ सजिलो छ। अब कस्ट सिट मात्र आयो भने चाहिँ हुन्छ नि हल्का गर्न चाहिँ गाह्रो हुन्छ होइन। जस गर्ने मान्छेले त गरेर हुन्छ नि, हल्का मलाई चाहिँ गाह्रै लाग्छ इकोनोमिक्सको होइन, ए कस्तो इकोनोमिक्स हो अकाउन्टको गाह्रै लाग्छ होइन। अनि अब
यो भनेको त यहाँ यो झन् सजिलो भइहाल्यो, यो नि सजिलै छ है, खासै त्यस्तो केही छैन। यहाँ यहीँ explain the feature of computerized account system होइन, यो त्यही भइहाल्यो मैले भनेकै उसबाट च्याप्टरबाट। वर्कसिट नै सजिलै छ है। अब यो write any two advantage of centralizing purchasing, limitation of cost accounting भने यहीँबाट यो कस्ट अकाउन्टिङ यहीँबाट आउँछ। लगभग हामीलाई थ्योरी आउने भनेको चाहिँ यहाँबाट। अनि यदि यो पढ्न चाहनुहुन्छ भने नि जस मलाई इन्स्टामा मेसेज गर्नु होला होइन, म चाहिँ पठाउने छु हजुरहरूलाई। अनि अब अरू भनेको यो 11 मार्क्स, लगभग 8मा थ्योरी, 2 चाहिँ न्युमेरिकल भइहाल्यो। यो पनि लगभग सजिलै सजिलै जस्तो छ, तर हल्का कन्फ्युजन हुन्छ यो पनि त्यही हो। अब हुन्छ नि हजुरहरूले चाहिँ के गर्नुहोस् भनेपछि चाहिँ आज मस्तले दुईवटा सेट गर्नु के हुन्छ नि। सुरुमा चाहिँ के गर्नु भनेपछि चाहिँ युट्युबमा चाहिँ हुन्छ नि, जस युट्युबमा के हुन्छ भनेपछि एउटा पुरै सोल्युसन हुन्छ नि, अकाउन्टको पुरै सोल्युसन गरेको चाहिँ त्यो हेर्नुहोस् होइन। त्यसमा चाहिँ अब फर्मेटहरू हल्का क्लियर हुन्छ, अनि जस फर्मेटहरू मेमोराइज हुँदै जान्छ होइन, त्यसले चाहिँ अनि हामीलाई गर्ने हुन्छ नि झन् अब म चाहिँ अनि फर्मेट आ जस्तो हुन्छ, अनि आइसकेपछि डमाडम गरिदिनुहोस्। अब हुन त आज थ्योरीको पढ्न पनि सकियो होइन, पढ्न सक्नुहुन्छ। थ्योरी पढ्ने भए चाहिँ मलाई इन्स्टामा फलो गरेर हुन्छ नि मेसेज गर्नु होला भन्न चाहन्छु है। साथी भनौँ न के छ र, अब लास्ट एक्जाम त्यही हो, सब्सक्राइब गर्दै गर्नुहोस् भन्ने त हो नि होइन। त्यही हो, अब के गर्नु भनेपछि चाहिँ लगभग दुईवटा सेट प्र्याक्टिस गर्नुहोस् आजको दिन, अनि भोलि बिदाको दिन चाहिँ लगभग मजाले थ्योरी, अनि आफूले आफूले एक्जाम लिनुहोस् के हुन्छ नि, कति मार्क्स आउँछ भनेर चाहिँ आफूले आफूले एक्जाम लिनुहोस्। अब यो भनेको त हुन्छ नि आफूले इभ्यालुएट गर्ने टाइम हो यो चाहिँ हुन्छ नि, भोलिको बिदा चाहिँ हुन्छ नि आफूले आफूले इभ्यालुएट गर्ने टाइम होइन। लगभग क्लास कल जस्तै गरेर जानुहोस्, धेरै पढेर पनि नजानुहोस्, धेरै पढ्यो भने चाहिँ हुन्छ नि आएको जति पनि सबै बिग्रिन्छ। त्यही भएर चाहिँ टक्क थोरै पढ्नुहोस्, मिठो पढ्नुहोस्, याद राख्ने पढ्नुहोस्। अन्त यो अन्तिममा चाहिँ अब अन्तिममा आइसक्यो आजको भिडियोको चाहिँ, अब अन्तिममा चाहिँ त्यही भन्न चाहन्छु, अब माया गरिराख्नु भएको छ यत्रो हुन्छ नि यो जर्नीसम्म, हजुरहरूले धेरै माया गरेर धेरै माया देखाउनु भयो मलाई यो जर्नीसम्म चाहिँ हुन्छ नि। डे वानदेखि अब अहिले कति भइसक्यो डे थाहा छैन होइन, लगभग 30 नै भइसक्यो होला होइन। जस धेरै माया गरिराख्नु भएको छ मलाई हुन्छ नि, त्यो हजुरहरूको मायाको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद, सधैँ आभारी रहनेछु होइन म चाहिँ। अन्त यदि मन पऱ्यो भने चाहिँ हुन्छ नि लगभग त यदि मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। अब यदि कोही आफ्नो हुन्छ नि मम्मी दिदी जसैकोबाट हुन्छ नि सब्सक्राइब गर्न पनि सक्नुहुन्छ। अब त्यही हो हुन्छ नि, 12को यो बर्थडे, मेरो बर्थडे आउने बेलासम्म चाहिँ लगभग 1K पुऱ्याऊँ भन्ने सोच हो। अब हेरौँ पुग्छ कि नै, के ठिकै छ, पुगेछ भने ठिकै हो, नपुगेछ भने ठिकै हो। लगभग यही जेठमै छ मेरो बर्थडे, त्यति बेलासम्म चाहिँ पुग्यो भन्ने, पुगोस् भन्ने आशा गर्न चाहन्छु म चाहिँ, आशा गर्छु। अब त्यही हो, अन्तिममा चाहिँ अब राम्रोसँग पढ्नुहोस्, राम्रोसँग प्र्याक्टिस गर्नुहोस् अकाउन्टको। अब लास्ट चान्स लास्ट डान्स भने जस्तै अब डान्समा चान्स हानिदिनुहोस् अनि राम्रोसँग पढ्नुहोस्। बेस्ट अफ लक सबैजनालाई, जय नेपाल।